सपनी के छ र मसँग, तिमी नै विपनी को छ र मसँग।
ए मालती
तिमी नै लाख, तिमी नै हजार।
खुदा मुटु तिमी नै तिमी नै जोहार, होइन? अनि त्यस अनुरूप आज चाहिँ हामीले त्यसको फर्स्ट सङ सुनेको सपनी छैन नि मसँग भन्ने टाइटल ट्र्याक चाहिँ हामीले रिलिज गरेका छौँ प्रेस मिट गरेर। र प्रेस मिटमा पनि एकदमै धेरै पत्रकार साथीहरू, हाम्रो आफ्नो शुभचिन्तक परिवार सबैजनाले आएर धेरै सपोर्ट गर्नुभयो। अब अहिले न्युज पनि जताततै आइरहेको छ, विभिन्न टाइटलहरू भाइरल भइरहेका छन् अहिले, होइन? अनि त्यो सङ आज आएको छ र यहाँहरूले राम्रो रेस्पोन्स गरिरहनु भएको छ। र जसले हेर्नु भएको छैन यहाँहरूले गएर यो हाम्रो OSR को डिजिटल प्लेटफर्ममा गएर चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। मालती मंगले टाइटल सङ भनेर टाइप गर्नुभयो भने आइहाल्छ माथि। सो हेरेर यहाँहरूलाई मनपर्छ भन्ने विश्वास छ, त्यसलाई लाइक सेयर गरिदिनु होला र यहाँहरूकै लागि हो। अनि फिल्म चाहिँ वैशाख 25 गते रिलिज हुँदैछ। त्यो बिचमा अब हामी अरू कन्टेन्टहरू, अरू गीतहरू दिँदै जानेछौँ। आजलाई यो गीत यहाँहरूलाई हामीले उपहार स्वरूप दिएका छौँ यहाँहरूकै लागि। सो यहाँ
मलाई चाहिँ दाइ यो गीत चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब हाम्रो टिकटक जति पनि भ्युवर्सहरू हुनुहुन्छ प्राय धेरैजनालाई चाहिँ एकदमै रिलेटेबल लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ यो गाना। आफ्नो पार्टनरसँग, आफ्नो श्रीमान श्रीमती होइन सँग चाहिँ एकदमै रिलेटेबल हुन्छ जस्तो लाग्छ, किनभने एकदम माया प्रेमको गाना छ नि त यो।
राइट।
अनि सो सायद धेरै टिकटक्सहरू पनि बन्छ जस्तो लाग्छ मलाई चाहिँ यो गानाको।
अनि यसमा चाहिँ मलाई कस्तो लाग्छ भने जस्तो कति गीतहरू डान्सिङ नम्बरहरूको बढी टिकटक बनिरहेको हुन्छ, त्यो चाहिँ एउटा डान्स गर्न सक्ने योग्य सबैलाई त राम्रो डान्स गर्न आउँदैन नि त, होइन?
हजुर।
डान्स गर्नेहरूले बनाउनुहुन्छ, त्यो अलिकति भत्तै अगाडि पनि आउला। तर यो गीत चाहिँ कस्तो छ भने यो बच्चाको भिडियो पनि यसमा टिकटक बन्न सक्छ, होइन? आमा बुवाको नि बन्न सक्छ, होइन? हजुरबा हजुरआमाको नि बन्न सक्छ। उहाँहरूको एउटा लभली मोमेन्ट्सहरू एउटा हुन्छ नि, एउटा त्यो टचिङ पार्टहरू एक अर्काले चाहिँ उ गरिरहेको, होइन?
हो
अनि husband and wife, boyfriend girlfriend सबैले बनाउन मिल्ने खालको गीत छ यो चाहिँ।
हो एकदमै।
अनि सबैलाई छुन्छ जस्तो लाग्छ मलाई।
हेलो नमस्ते सबैजनालाई। कमेन्ट्सहरू
सबैलाई नमस्ते। यहाँ के केहरू आइरहेछ, टोपी सोपी लागिरहेछ, के के लागिरहेछ, अनि हाम्रो यहाँहरूको अमूल्य कमेन्ट्सहरूको लागि पनि
सबैजनाले कुल बोय कुल बोय भन्दै हुनुहुन्छ कि कुल बोय हामीले पठाउन मिल्दैन कि उहाँलाई। हजुरहरूले गएर कमेन्टमा हानिदिनु अनि उहाँले हामीलाई एड गर्नुहुन्छ।
के अरे के अरे?
सबैजनाले कुल बोय लेख्नु भएको छ कि जोइन गर्नु भनेर, अनि हामीले उहाँलाई जोइन गर्न मिल्दैन, उहाँले पठाउनु भयो भने हामी खुसी हुन्छौँ।
ए यस।
क्यानाडामा पनि
हाम्रो विजय दाई पनि लाइभ आउनु भएको हुन्थ्यो होला है।
बिजी हुनुहुन्छ होला, फेरि पठाउनु।
त्यही भनेको। अब मेरोमा त उहाँ
अब अर्को बेला, अर्को बेला।
हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, फेरि कहाँ हुनुहुन्छ, सुटिङमा बाहिर हुनुहुन्छ, होइन?
त्यही त हुनुहुन्छ। अनि त्यही त उहाँलाई चाहिँ एकदम मिस गऱ्यौँ हामीले मेक्समलाई मिस गऱ्यौँ। ओ my God, मेक्सम कति रमाइलो थियो है त्यो मान्छे पनि, बाफ्रे।
मेक्समसँग एकचोटि अब लाइभमा बस्नुपर्छ अरे भोलि अर्को लभमा एकचोटि बस्दाखेरि हाम्रो विजय भाइ अनि मेक्सम भाइलाई पनि लिएर बस्नुपर्छ।
हो
उहाँहरू एकदम मिस हुनुभएको छ एक्चुअली। मेन हाम्रो फिल्मको मेन हिरो नै नभएर यहाँ हामीलाई एकदम भइरहेछ, होइन?
त्यही त।
गीत चाहिँ OSR डिजिटलबाट आएको छ, सबैजनाले हेरिदिनु होला।
ओएसआरमा गएर हेरिदिनुहोस्।
अनि कस्तो रेस्पोन्स आइरहेछ उतातिर, वर्षालाई कस्तो आइरहेछ?
मेरो त प्रायः सबै साथीहरूलाई एकदमै मन परिरहेछ होइन। मैले त अब इनफ्याक्ट धेरैजनाहरूलाई पहिला अगाडिदेखि नै सुनाइरहेको थिएँ गाना, अनि उहाँहरूलाई चाहिँ पहिलेदेखि नै कहिले आउँछ यो गीत, कहिले आउँछ भनेर बसिराख्नु भएको थियो। त्यो रियली एक्साइटेड। अनि आज आइसकेपछि हेर्नुभयो, सबैले हेर्नु भएको छ, सेयर गरिराख्नु भएको छ, स्टोरीमा हालिराख्नु भएको छ, टिकटक बनाइराख्नु भएको छ कतिजनाले। त्यही हो।
Very nice. अब आज हाम्रो सबै फिल्मको
मालती मंगले टाइटल सङ भनेर छ OSR डिजिटलमा।
या सबै टिमलाई चाहिँ अब मेरो तर्फबाट विशेष रूपमा धन्यवाद। आज हाम्रो सबै मिडिया साथीहरूलाई धन्यवाद, सबै आएर सपोर्ट गर्ने उहाँहरू सबैलाई धन्यवाद। अनि अब एउटा राम्रो फिल्म बनेको छ, हाम्रो तर्फबाट हामीले गर्ने बेस्ट काम गरिरहेको छौँ।
उहाँले पठाउनु भयो भने म एक्सेप्ट गर्छु।
अनि अब बाँकी हाम्रो दर्शक श्रोताको हातमा हो, अब यहाँहरूले हेरेर मूल्याङ्कन गर्ने कुरा हो।
अब हामीले अरू खासै त्यस्तो धेरै ठुलो कुरा अब भन्न पनि जरुरी छैन, के भन्छ तस्बिर आफै बोल्छ भने जस्तै भोलि फिल्म आएपछि यहाँहरूले त्यसलाई हेरेर उ गरि नै हाल्नुहुन्छ।
अनि हाम्रो फिल्म चाहिँ वैशाख 25 गते देशभरि नै लाग्दैछ। सो यो डेट चाहिँ नबिर्सिनु होला, वैशाख 25 गते मालती मंगले।
इङ्ग्लिसमा चाहिँ मे 8 मा पर्छ।
मे 8 मा, ओके।
अनि त्यही हो हाम्रो अब वर्षाजीलाई धेरै फिल्ममा यहाँहरूले हेर्नुभएको छ। अनि अब उहाँ त राम्री हुने कुरामा त केही शङ्कै छैन। अब यहाँ यसमा अझै राम्री हुनुहुन्छ। हिजो आज वर्षाजीलाई सबैले ए अहिले झन् कस्तो राम्री भएको उहाँ त भनेर सबैले। अनि
होइन, तर मलाई धेरैजनाले मोटी नै राम्रो देखिन्थ्यो वर्षा भनेर कमेन्ट गर्नुहुन्छ टिकटकमा चाहिँ।
त्यो पनि छ, राइट, त्यो पनि हो होइन। तर अब यसमा पनि एकदमै मैले मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ यसमा पनि धेरै राम्रो देख्नु भएको छ मालती मङ्गलेमै हुँदाखेरि। अनि त्यसपछि अब यसमा चाहिँ अब उहाँको अभिनय र उहाँको एउटा भूमिका पनि एकदमै बुलन्द छ, त्यो पनि एउटा राम्रो चिज छ। मुभी आएपछि उहाँको माध्यमबाट हामी सबैलाई त्यसले चाहिँ बेनिफिट हुन्छ होला जस्तो लाग्छ मलाई।
हाम्रो रामकृष्ण दाई हजुरको फोन अलिकति माथि उठाउनु पर्छ होला, साउन्ड कस्तो इको आइरहेछ हजुरको।
म पनि यहाँ बाहिर बाहिर छु, यो यसलाई मिलाउँछु है त म। नेटवर्क
हो कि मेरो पनि त्यस्तै आइरह हो कि?
छैन छैन,
होइन, राम्रो आइरहेछ।
दादाको पनि मलाई त इको आएको छैन,
हो कि मलाई ठिक छ, ठिक छ, ठिक।
अब अलिक बेटर भयो होला। मैले अलिकति स्पिकरलाई थोरै ग्यापमा राखेको छु।
तर त्यहाँ अलि हल्ला हावा चले जस्तो छ नि।
त्यो भएर चाहिँ होला।
हल्ला त खासै छैन, अलिअलि चाहिँ छ।
ठिकै छ, केही छैन, बुझ्न चाहिँ बुझिरहेछ।
आएको छैन त अरे। हजुर अँ, तपाईँहरूले उहाँको कमेन्ट गरिदिनु न, अनि उहाँले हामीलाई पठाउनुहुन्छ आफ्नो लाइभ।
ठिक छ दाइ। अनि लाइभमा अब अरू के भन्ने, अब सबै भनिसके जस्तो लाग्छ मलाई त।
अँ के के भन्ने हौ, सकिसक्यो त कुरा।
हजुरहरू गीत गाउनुहोस् ल।
मसँग हिराको पनि छैन नि मसँग।
ए पियरा आइमा आज त मेरो रुगा लागेर झन् आज।
उसको हाइमा अलिक नहुने भएर।
कुनैको पनि छैन नि मसँग, हिराको पनि छैन नि मसँग।
तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनी को छ र मसँग।
ए मालती
तिमी नै लाख तिमी नै हजार।
खोज मुटु तिमी नै तिमी नै जोहार।
उसले वेट गर्नु भएको छ अरे। हामी पनि उहाँलाई जोइन गर्न खोजिरहेको, तर उहाँलाई रिक्वेस्ट पठाउन मिलेको छैन क्या।
अघि वर्षाको पनि मैले त गाएको सुनिरहेको थिएँ एउटा टिकटकमा।
अबे दाइ, मैले गीत गाएँ भने त यो गीत गाना कसैले सुन्नुहुन्न फेरि। म गीत नगाउँ।
वर्षाको आवाजमा कस्तो सुनिँदो रहेछ भन्ने पनि हुन्छ नि त।
होइन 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 दाइ, हो होइन, अरू गीतहरू बरु अलिक गाउन सजिलो हुन्छ होला, तर यो गाना चाहिँ एकदमै गाह्रो लाग्छ मलाई गाउन। गुनगुनाउन मनपर्छ, गुनगुनाउन एकदमै रमाइलो छ।
अलिकति इजी जस्तो छ तर गाह्रो छ यो गीत।
हो हो, सुन्दाखेरि चाहिँ इजी जस्तो छ, तर एकदम गाह्रो छ यो।
रेन्जहरूदेखि लिएर अब त्यो सस्टेन माथि हाईहरू तान्ने होइन, गाह्रै छ। अब रचना
मैले फिल्मको डायलग भन्नु पर्यो रे। अब फिल्मको डायलग चाहिँ ट्रेलर आएपछि मात्र भन्न पाउँछ। त्यो ट्रेलर रिलिज भएपछि हामी फेरि लाइभ आउँछौँ, अनि त्यतिखेर चाहिँ म डायलग बोल्छु पक्कै पनि। अहिले मैले एक्टिङ गर्नुहुन्थ्यो, तर विजय दाइ नै हुनुहुन्न, त्यही भएर मैले केही गर्न सकिनँ। म खालि यस्तो यस्तो मात्र गरेर बसिरहेको थिएँ।
कमेन्ट्सहरू हेर्दैछु तर मैले अब सबै रिप्लाई गर्न मैले पाएको छैन।
कमेन्ट्सहरू त फेरि टिकटकको कमेन्ट्स त वार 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 जान्छ क्या, केही पढ्नै भ्याउँदैन।
Thank you so much, thank you so much, thank you, thank you, thank you.
के गरिरहनु भएको छ, के
यो चाहिँ नयाँ मुभीको गीत हो, हाम्रो मालती मंगले मुभीको गीत हो, आज भर्खरै रिलिज भएको छ OSR डिजिटलबाट है। तपाईँहरूकोमा नि कुलबोय कुलबोय लेख्नु भएको छ?
खै मैले त यादै गरेको छैन, यहाँ कस्तो स्वर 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 गरिरहेछ। ए यो कमेन्ट एउटै होइन, सब मतलब छुट्टा छुट्टै कमेन्ट हो।
छुट्टा छुट्टै हुन्छ नि, छुट्टा छुट्टै हुन्छ जस्तो लाग्छ त।
ए आयो आयो, मेरोमा नि कुल बोय आयो एक दुईवटा।
ए म त रिक्वेस्टै आयो होला भनेको त।
ए रिक्वेस्ट कहाँ हेर्ने हो?
हामीले उहाँलाई पठाउन मिल्दैन कि, त्यही भएर उहाँले अफ गर्नुभएको।
रिक्वेस्ट आएको भनेर कहाँ हेर्न?
सबैले कुल बोयलाई जोइन गर्नु भनिराख्नु भएको छ क्या।
मैले कसरी जोइन गर्ने?
रिक्वेस्ट आयो भने मात्र हामीले जोइन गर्न मिल्छ।
त्यो त पुरा कुल भयो कुल भयो आइरहेछ यहाँ पनि।
साथीसँग गेम खेल्दै हुनुहुन्छ अरे। ए ओके।
उहाँको एकदमै राम्रो कुराहरू सुनिरहेको छु। अब तपाईँ पनि कुनै बेलामा हामी उहाँसँग जोइन गरेर कुराहरू गरौँला। अब अहिलेलाई म पनि कुल नै छु त्यस्तो।
हाम्रो कुल बोय हामीसँग हुनुहुन्छ अहिलेलाई।
अनि हाम्रो रियल कुल बोयसँग चाँडै हामी चाहिँ कम्युनिकेट गरौँला।
ल अब को कसको लाइभबाट तपाईँहरू जानुहुन्छ? वर्षा दिदीकोबाट जानुहुनेहरू वर्षा दिदीकोबाट आएको भनेर लेख्नु होला कमेन्टमा, मेरोबाट जानेहरू मेरोबाट आउनुभएको लेख्नु होला, दादाकोबाट जानेहरू दादाकोबाट लेख्नु होला है त युट्युबमा।
ए युट्युबमा म त यही कमेन्ट। ल ल ल, हजुरहरूले युट्युबमा गएर गीत हेर्नुभयो भने मेरो टिकटकबाट आउनु भएको छ भने मेरोबाट आएको भनेर लेखिदिनु होला, रचनाकोबाट आउनु भएको छ भने रचनाको भनेर लेखिदिनु होला, हाम्रो रामकृष्ण दाईकोबाट आउनु भएको छ भने उहाँको नाम लेखिदिनु होला।
यहाँ त के लेख्नु त नि, युट्युबमा जानु भनेको मैले।
अनि हामी कम्पिटिसन गर्छौँ त कसको नाम धेरै आउँदो रहेछ।
मेरो आउनुपर्छ है।
हामी सबजना कमेन्ट हेरेर बस्छ त के के कमेन्ट आउँछ भनेर।
हामी त हेरेको हेरेको गर्छौँ, अघि पनि हामीले हेरेको थियौँ
यहाँ एउटा
म नै हेरिरहेको छु नि।
फोन।
सबै फर्माइस त गर्न अब अलिकति उ छैन। अब एउटा चाहिँ
दादालाई नि जुङ्गा आयो,
आयो आयो आयो, सुहाउँदो रहेछ दा हजुरलाई त।
दुईटा तिनटा आएको आइज।
ल ल, हजुरलाई सुहाएर आइराखेको हो नि त, कस्तो राम्रो देख्दो रहेछ हजुरलाई।
हाम्रो के भन्छ यो फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई। रचना
हजुर हजुर। ला दादा के भयो साउन्ड?
ला दादाको साउन्डै गयो,
फोन आयो जस्तो लाग्यो। फोन आएको छैन?
फोनहरू आएको छैन भन्नु।
के भएको?
अँ आवाज आएको छैन हजुरको, हाम्रो पनि आएको छैन।
दिदीको त आछ, हाम्रो आछ।
अँ हजुरको आएको छैन।
ला के भएछ त हौ?
अँ फोन आएर होला।
फोन आयो।
अँ फोन आएर।
दुई लाइन रचनाले पनि गुनगुनाइदियो। फुल भन्छ
ल फुलले भन्छको गुनगुनाउ रे।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई।
ल
Match supports 1 versus 2 and 1। के हो यो यस्तो कुल बोय भन्नुहुन्छ अनि मलाई आएकै छैन उहाँको, अनि कसरी हामीले एक्सेप्ट के अरे कसरी जोइन गर्ने नै जानेनौँ नि त। उहाँको को होस्टिङ भनेर देखाएको थियो अघि, रिक्वेस्ट अफ गर्नुभएको छ क्या।
ओके, ल अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ लाइभको।
त्यही भने अब
अब अरू कुरा खासै
यहाँ एउटा धेरै फरमाइस आएछ, दुई लाइन गाउँछु अनि हामी बिदा
हस् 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 भाइ।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
ताली।
दामी। ल ल ल ल ल ल ल ल, हाम्रो कुरा हो अब हामी।
हस् त, हाम्रो अब गीत गएर हेरिदिनु होला, कमेन्ट गरिदिनु।